फेसबुकमा तपाईहरुले देख्ने नोटिफिकेसन, फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गर्दाखेरि देखिने नोटिफिकेसन, तपाईहरुले नोटिफिकेसन डिलिट गर्दाखेरि देखिने नोटिफिकेसन जुन पपअप छ त्यसलाई हामीले टोस्ट नोटिफिकेसन भन्छौँ। त्यो तपाईले दराजमा पनि देख्न सक्नुहुन्छ एड टु कार्ट गर्दाखेरि, र तपाईहरुले त्यो युट्युबमा पनि तपाईले केही आफ्नो कुनै एउटा मनपर्ने भिडियोलाई सेभ टु वाच लिस्ट अथवा तपाईले सेभ टु प्लेलिस्ट अथवा वाच हिस्ट्री भनेर गर्नुभयो भने त्यहाँ पनि देख्न सक्नुहुन्छ। त्यसलाई हामीले टोस्ट नोटिफिकेसन भन्छौँ। र रियाक्टबाट त्यो टोस्ट नोटिफिकेसन कसरी बनाउने आज यो भिडियोमा तपाईहरुलाई सिकाउँछु है त म। ल हेरौँ है त काम कसरी हुन्छ भन्दाखेरि चाहिँ हामीले के गर्नु पर्यो, अहिले हामीले चाहिँ हिजोको भिडियोमा चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ, अगाडिको भिडियोमा चाहिँ मैले भाइटमा नर्मल त्यस्तो सिएसएस स्टाइलिङ केही पनि युज गरेको थिइनँ। आज चाहिँ मैले टेलवाइन्डको कन्फिगुरेसन गरेको छु। तपाईहरुलाई टेलवाइन्ड भाइटमा कसरी युज गर्ने हो भनेर हेर्न चाहनुहुन्छ भने चाहिँ त्यसको लागि मैले नेक्स्ट एउटा भिडियो पनि बनाउँछु। अहिले चाहिँ के गर्नु पर्यो त भन्दा तपाईहरुले चाहिँ भाइटको कन्फिगुरेसन फाइलमा गएर चाहिँ टेलवाइन्डलाई चाहिँ के गर्नु पर्यो, इम्पोर्ट गर्नु पर्यो। त्यस पछाडि चाहिँ हामीले टेलवाइन्डको प्लगइन राख्नुपर्छ, टेलवाइन्ड सिएसएस, र एप डट सिएसएसमा गएर चाहिँ हामीले टेलवाइन्ड सिएसएसलाई इम्पोर्ट गर्ने। यति गरेपछि तपाईँको सिम्पल छ टेलवाइन्डको सेटअप, यति गरेपछि तपाईँको सेटअप हुन्छ। अब चाहिँ मैले के गर्छु भन्दा मैले यहाँ एउटा कम्पोनेन्ट भन्ने फोल्डर बनाएको छु। यहाँ गएर चाहिँ मैले एउटा फाइल बनाउँछु। फाइलको नाम चाहिँ के राख्छु, टोस्ट आइटम भनेर राखौँ है त, टोस्ट आइटम डट जेएसएक्स। ल अब गर्ने के, हामीलाई त टोस्टको लागि नोटिफिकेसनको लागि हो नि त। सिम्पल हाम्रो फर्स्ट काम भनेको इम्पोर्ट रियाक्ट है। ओके, रियाक्ट चाहियो, ठिक छ। रियाक्ट चाहिने भइसकेपछि त्यस पछाडि हामीले के गर्छौँ, फङ्सन बनाउँछौँ। एक्सपोर्ट हैन, डिएफएयुएलटी डिफल्ट एफएनसिटी फङ्सन के भनेर राख्ने त भन्दा toast item, okay TEM item भनेर मैले राखेँ र यो फङ्सनलाई मैले के गर्छु, ओपन गर्छु है। डिफल्ट स्पेलिङ भइरहेछ एफएयुएलटी है त। ल अब यति गरेपछि हाम्रो काम भनेको चाहिँ अब स्टेट भेरिएबल बनाउने। फङ्सन त हामीले बनायौँ हैन, अब स्टेट भेरिएबल बनाउने। स्टेट भेरिएबल कसरी बनाउने, युज स्टेट चाहियो हामीलाई। युज स्टेट हामीले रियाक्टबाट लिने हो। यहाँ गएर चाहिँ मैले के गर्छु, युज स्टेट लिन्छु, युज स्टेटलाई डिफाइन गर्छु, त्यसलाई पनि इम्पोर्ट गर्नु पर्यो है स्टेट भेरिएबल बनाउनको लागि। अब हाम्रो काम के हो त भन्दा स्टेट भेरिएबल बनाउने, कन्स्ट्यान्ट है, कन्स्ट्यान्ट अब के के राख्ने त नि भन्दाखेरि चाहिँ टोस्ट एउटा भयो होइन, अर्को चाहिँ के राख्ने, सेट टोस्ट हैन। टोस्ट भनेको इनिसियल हैन स्टेट भेरिएबल भयो, सेट टोस्ट भनेको चाहिँ अपडेट, अपडेट भएपछि हामीले के गर्ने भन्ने कुरा चाहिँ यसमा आएर बसिरहेको हुन्छ। Okay, equals to use state, हाम्रो त त्यही हो युज स्टेट। युज स्टेटभित्र के गर्ने त नि भन्दा हामीले यहाँ एउटा अब्जेक्ट बनाऊँ है, अब्जेक्ट बनाऊँ। अब्जेक्ट कसरी बनाउने भन्दा सो पहिला सुरुमा चाहिँ इनिसियलमा युज स्टेट के हुन्छ सधैँ फल्स। हामीलाई त टोस्ट त सुरुमा देखाउनु पर्ने छैन, त्यही भएर यसलाई हामीले के गर्यौँ, फल्स बनायौँ हैन। त्यस पछाडि म्यासेजलाई चाहिँ हामीले केमा राखौँ, खाली राखौँ। म्यासेज चाहिँ हाम्रो के हुन्छ, खाली है। यो इनिसियल सेटअप भयो, ठिक छ। अहिले टोस्टको भ्यालु के छ, एउटा सेट सोमा चाहिँ के छ, फल्स, सो हुँदैन र म्यासेज के छ, खाली छ है। अब हामीले के गरौँ भन्दा काम गरौँ रिटर्न, ठिक छ। रिटर्नमा गएर हामीले काम गरौँ। अब रिटर्नमा के काम गरौँ त भन्दा पहिला अब युआई बनाऊँ एउटा, त अब केही त बनाउनु पर्यो नि त होइन, केमा दाबेपछि हामीले नोटिफिकेसन देखाउने भन्ने कुरा चाहिँ बनाऊँ है त। अब ओके, डिभ गरौँ। ओके, अनि त्यस पछाडि डिभभित्र चाहिँ एउटा बटन राखौँ, बटन है, डिभभित्र एउटा बटन राखौँ। बटनमा चाहिँ अब अलिकति हामीले के युज गरौँ भन्दा अनक्लिक, अनक्लिक हुँदा के हुने, ठिक छ। त्यस पछाडि क्लास नेम दिउँ बटनको, र यो बटनको नाम चाहिँ के राखौँ त भन्दाखेरि क्लिक ओके मी भनेर राखिदिएँ मैले अहिले है। ओके, यति मैले गरेँ। अब हामीले के गर्नु पर्यो भन्दा एउटा ट्रिगर फङ्सन बनाउनु पर्यो, हेल्पर फङ्सन बनाउनु पर्यो हैन। यहाँ क्लिक हुँदा के गर्ने, क्लास नेम के दिने। ओके, क्लास नेम त अहिले हामीले टेलवाइन्ड युज गरेर सेटअप गरिहाल्छौँ, केही समस्या भएन त्यसमा है। ओके, यसलाई अब हामीले के गरौँ भन्दाखेरि चाहिँ एप डट जेएसएक्समा जाउँ त। एप डट जेएसएक्समा गएर टोस्ट आइटमलाई चाहिँ इम्पोर्ट गरौँ है। टोस्ट आइटमलाई चाहिँ के गरौँ, इम्पोर्ट गरौँ। यसलाई मैले सेभ गर्छु। सेभ गरेर एनपिएम रन डेभ गर्छु। एनपिएम रन डेभ गर्दाखेरि तपाईँहरूलाई okay, local host is to 5173, हामी लोकल होस्टमा जाउँ। यहाँ तपाईँहरूले अहिले इरर देख्न सक्नुहुन्छ है। किन इरर आएको छ भन्दाखेरि हामीले यहाँ जेएसएक्स फाइलमा अनक्लिक गर्दा के हुने हैन, इभेन्ट के हुने भन्ने कुरा हामीले केही पनि डिफाइन गरेका छैनौँ। अब हामीले एउटा हेल्पर फङ्सन बनाउँछौँ। हेल्पर फङ्सन चाहिँ के बनाउँछौँ भन्दा कन्स्ट्यान्ट, हामीलाई त के देखाउनु पर्ने छ, टोस्ट देखाउनु पर्ने छ। Okay, so toast equals to एउटा फङ्सन बनाऊ, फङ्सनभित्र प्यारामिटर पास गर्यो, के देखाउने भन्दा म्यासेज देखाउने है, म्यासेज देखाउने जुन हामीले यहाँ पनि लेखेका छौँ, तपाईँले देख्न सक्नुहुन्छ, म्यासेज देखाउने हैन। म्यासेज देखाउँदाखेरि अब भित्र काम के हो भन्दा हामीले सबैभन्दा सुरुमा चाहिँ सेट टोस्टलाई के गर्नुपर्छ, सोलाई ट्रु बनाउनु पर्यो है, त्यसलाई चाहिँ हामीले चेन्ज गर्नु पर्यो, सेट टोस्ट, ठिक छ। सेट टोस्टभित्र हामीले चाहिँ के गर्नु पर्यो भन्दा अब्जेक्ट बनाउनु पर्यो। सोलाई चाहिँ हामीले के बनाउने, ट्रु बनाउने, हाम्रो काम त्यही हो फर्स्टमा। त्यस पछाडि म्यासेज, जुन म्यासेज छ म्यासेजमा चाहिँ हामीले केही कुरा पास गर्छौँ है। यति गरेपछि हाम्रो काम के हो भन्दा अब टोस्ट नोटिफिकेसन त जति बेला पनि देखाइराख्ने होइन नि त होइन, केही समयको लागि देखाउने, त्यही भएर यसलाई चाहिँ क्यान्सल आउट पनि गर्नुपर्छ। त्यसको लागि हामीले सेट टाइम आउट युज गर्छौँ होइन, सेट टाइम आउट यहाँभित्र। त्यस पछाडि हामीले यहाँभित्र केही पनि पास गर्दैनौँ होइन, यहाँ यो पनि ओके। सेट टाइम आउटभित्र हाम्रो काम के हो भन्दा सेट टोस्टलाई अहिले हामीले सो गरेको थियौँ, अब हामीले चाहिँ सोमा चाहिँ फेरि के राख्ने, फल्स, किनभने देखाउन भएन, अब केही समयपछि त्यो क्यान्सल हुनु पर्यो। अनि म्यासेजलाई पनि हामीले के गर्छौँ, यसरी नै खाली राखिदिन्छौँ। खाली राखेपछि यहाँभित्र अब यो कर्ली ब्राकेट पछाडि है जहिले पनि कति सेकेन्डसम्म हामीले टोस्टलाई देखाउने हो त नि, कति सेकेन्डपछि क्यान्सल आउट हुने हो भन्ने कुरा। यो जेनरली मैले चाहिँ कति नै राखेँ अहिले 3000 है, तपाईँले जति राखे पनि पाइयो। ओके, त्यस पछाडि अब हाम्रो काम के हो भन्दा हामीले यति गरेपछि कन्स्ट्यान्ट यो भयो, ठिक छ। यो गरिसकेपछि यहाँ पनि एउटा कर्ली ब्राकेट पछि हामीलाई के चाहिन्छ, सेमिकोलन चाहिन्छ है। अब अनक्लिकमा जाऊँ। अनक्लिकमा चाहिँ अब गर्ने के भन्दाखेरि अब हामीले यहाँ फङ्सनलाई कल गर्नु पर्यो माथि, ठिक छ। हामीले त्यहाँ फङ्सनलाई कल गर्नु पर्यो, सो टोस्ट भन्ने फङ्सनलाई कल गऱ्यौँ र सो टोस्ट भन्ने फङ्सनलाई कल गरेर हामीले के गर्छौँ भन्दा के चाहिँ देखाउने त नि, के त देखाउनु पर्यो नि त होइन। Okay, this is your TOST toast notification notification भनेर मैले राखिदिएँ है। यति मैले गरेँ। यति गरेपछि हाम्रो यहाँ तपाईँले क्लिक मीमा देख्न सक्नुहुन्छ, यहाँ क्लिक मी भनेर आएको छ। अहिले हामीले केही पनि गरेको छैन है। ओके, अब हामीले बटन त बनाइहालियो होइन, यो पनि गरिहालियो, क्लास पनि दिइहालियो है। ओके, अब हाम्रो काम के हो भन्दा चाहिँ अब हामीले चाहिँ त्यसलाई ट्रिगर गर्नु पर्यो, कन्डिसनल रेन्डरिङ युज गर्नुपर्छ है। कुनै पनि इलिमेन्टलाई हाइड र सो गर्नको लागि अथवा केही एउटा कन्डिसन लगाएर त्यसलाई डिस्प्ले गर्नको लागि चाहिँ हामीले के गर्नुपर्छ, कन्डिसनल रेन्डरिङ युज गर्नुपर्छ, जसलाई चाहिँ जुन चाहिँ हामीले बेसिकली रियाक्टमा धेरै जसो चाहिँ लजिकल एन्ड अपरेटर युज गर्छ, त्यो दुईवटा एन्ड हुन्छ नि होइन, त्यो लजिकल एन्ड अपरेटर युज गर्छौँ। ओके, अब यो बटनलाई अलिकति राम्रो बनाऊँ है त। बटनलाई हामीले क्लास नेममा जाउँ, क्लास नेममा गएर चाहिँ हामीले के गरौँ भन्दाखेरि ओके पिएक्स कति राखिदिउँ, पिएक्स भनेको 5 राखिदिउँ है त, प्याडिङ इनलाइन 5 राखिदिउँ। त्यस पछाडि चाहिँ पिवाई है, पिवाई चाहिँ कति राखिदिउँ भन्दाखेरि पिवाई 2.5। त्यस पछाडि ब्याकग्राउन्ड चाहिँ के राखिदियो त, ब्याकग्राउन्ड त जुन राखिनु भयो busy okay dash indigo colour हुन्छ, इन्डिगो कलरको 500 राखिदिउँ होइन। त्यस पछाडि चाहिँ होभर गर्दाखेरि के हुने, ओके होभर गर्दाखेरि चाहिँ बिजी जुन छ नि, बिजी इन्डिगो 500 थियो होइन, होभर गर्दाखेरि चाहिँ त्यो चाहिँ कति हुनु पर्यो त भन्दा 300 बनाइदिउँ है। त्यस पछाडि चाहिँ टेक्स्टलाई के गरिदिउँ, टेक्स्टलाई चाहिँ व्हाइट बनाइदिउँ है, टेक्स्ट चाहिँ व्हाइट छ, ठिक छ। त्यस पछाडि हाम्रो काम के भनेको चाहिँ भन्दा अलिकति राउन्डेड हुनु पर्यो। राउन्डेड कतिसम्म जानु पर्यो भन्दाखेरि डिडी राउन्डेड गरौँ XL है, ठिक्कको हुन्छ। त्यस पछाडि चाहिँ फन्ट, अब फन्ट ठिकै राखौँ है, बोल्ड एकदम धेरै बोल्ड पनि नराखौँ, सेमी बोल्डमा जाउँ। त्यस पछाडि ट्रान्जिसन, अलिकति अब बटनलाई क्लिक गरेपछि के हुन्छ भन्ने कुरा पनि हो, ट्रान्जिसन पनि दिउँ होइन। ट्रान्जिसनमा चाहिँ एक्टिभ हुँदाखेरि चाहिँ अलिकति स्केल हुन्छ नि, स्केल होइन, एससिएएल स्केल, स्केललाई चाहिँ स्केल के गरौँ भन्दा ओके स्केल खासै स्केलिङ चाहिँ गर्न पर्दैन के अरे, ट्रान्जिसन मात्र राखिदिउँ है, अहिले केही पनि नगरौँ। यति गरेर यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँबाट बटन आइसक्यो है। तपाईँहरूले चाहिँ यो चाहिँ टेलवाइन्ड सिएसएस छ, क्लास नेम दिएर गर्नु, तपाईँले टेलवाइन्डहरू पनि बिस्तारै त्यसकै टेलवाइन्डको अफिसियल वेबसाइटमा गएर पनि तपाईँले सिक्न सक्नुहुन्छ। यहाँ एउटा बटन आइसक्यो, तपाईँहरूले देख्न सक्नुहुन्छ। ओके, यो त बटनको लागि भयो, डिभको लागि पनि क्लास दिउँ न है, डिभको लागि पनि क्लास दिउँ। क्लास नेममा जाउँ, क्लास नेममा गएर यसलाई के गरिदिउँ त भन्दा मेन ड्यास मिनिमम हाइट भनेको चाहिँ हाम्रो कति राखिदिउँ त भन्दा स्क्रिन, ठिक छ, स्क्रिनको साइज है, यसलाई सेभ गरौँ है। त्यस पछाडि चाहिँ के गरौँ, बिजी ब्याकग्राउन्ड स्लेट यसलाई 900, ओके ब्याकग्राउन्ड स्लेट 900 राखिदिउँ। अनि त्यस पछाडि चाहिँ फ्लेक्समा राखौँ, फ्लेक्सलाई चाहिँ केमा राखौँ, फ्लेक्स ड्यास कोलममा राखौँ। त्यस पछाडि चाहिँ आइटमलाई केमा राखौँ, सेन्टरमा राखौँ, र जस्टिफाईलाई पनि केमा राखौँ, सेन्टरमा राखौँ। र त्यस पछाडि प्याडिङ चाहिँ कति दिउँ भन्दा 4, यो बेटर हुन्छ है। तपाईँहरूले सेन्टरमा लिएर आएको यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ फ्लेक्स कोल भन्ने छ है। फ्लेक्स कोल भनेको फ्लेक्स डिरेक्सन चाहिँ केमा राखेको हामीले कोलममा राखेको। आइटम सेन्टरले चाहिँ के गर्छ भन्दा सेन्टरमा लिएर आउने काम गर्छ, ठिक छ। होरिजेन्टल्ली सेन्टर र भर्टिकल्ली सेन्टरमा लिएर आउने काम गर्छ यो दुईटाले है। आइटम सेन्टर र जस्टिफाई सेन्टरको काम त्यही भयो हैन। ओके, अब हाम्रो काम के हो, हामीले त यहाँ यो त आयो। अब यसलाई क्लिक गर्दाखेरि चाहिँ हामीले के देखिनु पर्यो भन्दा टोस्ट नोटिफिकेसन देखिनु पर्यो। त्यसको लागि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि अब हो यो जुन बटन छ नि, बटन पछि चाहिँ अब हामीले चाहिँ एउटा के युज गर्छौँ, कन्डिसनल रेन्डरिङ युज गर्छौँ। जसको लागि हामीले के युज गर्छौँ भन्दा टोस्ट डट सो, ठिक छ। टोस्टलाई चाहिँ सो गर्ने, एन्ड एन्ड दुईटा भने हो नि होइन, एन्ड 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 अपरेटर युज गर्छौँ। कति बेला सो गर्ने भन्दाखेरि जति बेलामा डिभ क्लास नेम, ठिक छ। कसरी सो गर्ने, टोस्ट डट सो त हो, ठिक छ। कति बेला भन्दा पनि बटनलाई क्लिक गर्दाखेरि चाहिँ हामीले सो गर्ने हो। र कस्तो देखिन्छ त नि अब त्यो सो गर्दाखेरि हाम्रो नोटिफिकेसन कस्तो खाले देखाउने भन्ने कुरा चाहिँ अब हो यहाँ हामीले युआई सेटअप गर्छौँ। क्लास नेम यसलाई अहिले दिउँला क्लास नेम है, ठिक छ। अनि दिए नि भयो तपाईँहरूले, नदिए नि भयो, केही समस्या हुँदैन। क्लास नेमलाई चाहिँ मैले अहिले के दिउँ त यसमा भन्दा फिक्स राखिदिउँ, किन भन्दाखेरि हामीलाई एउटा पोजिसन जति स्क्रोल गर्दाखेरि पनि त्यो एउटा पोजिसन के हुनुपर्छ, फिक्स्ड हुनुपर्छ, कि त टपमा हुनु पऱ्यो कि त बटममा हुनु पऱ्यो होइन। मैले बटममा राखिदिएँ है त। बटमलाई चाहिँ मैले के गरिदिन्छु 6, ओके बटमलाई चाहिँ 6 बटममा राखिदिएको हो, अरू केही पनि गरेको छैन। राइटलाई पनि मैले 6 गरिदिएँ है। त्यसपछि यसलाई पनि मैले फ्लेक्स बनाइदिन्छु, ठिक छ, फ्लेक्स। अनि आइटमलाई पनि केमा राखिदिन्छु मैले सेन्टरमा राखिदिन्छु। ग्याप ओके साइडबाट 3 है। बिजी चाहिँ कुन राख्ने त, यही एम्बरको सबैभन्दा डार्क अलिकति 950 वाला राखौँ है। त्यस पछाडि बोर्डर दिउँ। बोर्डरको नि कलर त कुनै एउटा हो, जुन चुज गर्दै पनि हुन्छ। खासै टेक्स्ट कुनै एउटा टेक्स्टको कलर भइहाल्यो यो है। त्यस पछाडि पिएक्स है, प्याडिङ तपाईँहरू दिन सक्नुहुन्छ होरिजेन्टल्ली। त्यस पछाडि जति राखे पनि भयो है, अहिले आफूलाई मन लागेको राख्नु होला। मैले 3 राखेँ, मलाई त जेनरली थाहा छ कुन कुन के के हो भन्ने है। तपाईँहरूलाई चाहिँ यसरी नै राख्नुपर्छ भन्ने छैन, तपाईँले आफूलाई मन लागे अनुसार राख्न सक्नुहुन्छ। बटनलाई अलिकति राउन्डेड बनाऊ त्यो नोटिफिकेसनलाई होइन, राउन्डेड भनेर यसरी नै राखिदिउँ। अरू केही अरू त पर्दैन है, अरू खासै त्यस्तो नगरौँ यसलाई अहिले। ओके, यति गरेपछि हाम्रो काम के हो भन्दा डिभमा त हामीले यो क्लास दियौँ होइन। अब हाम्रो काम के हो भन्दाखेरि डिभलाई पहिला त बन्द गरेकै रहन्छ, डिभलाई बन्द गरौँ। अनि हामीले चाहिँ एउटा पी ओपन गरौँ, प्याराग्राफ ट्याग। प्याराग्राफ ट्यागलाई पनि क्लास नेम दिउँ। के क्लास नेम दिउँ भन्दाखेरि 2XL होइन, ट्रान्जिसन अल, ड्युरेसन कति राखिदिन्छ यसको ड्युरेसन भनेको 300 है। ओके, प्याराग्राफ ट्यागलाई क्लोज गरौँ। यहाँ चाहिँ के राख्नु भन्दा यहाँ चाहिँ टोस्ट डट मेसेज, मेसेज हो नि त यहाँ त पास हुने होइन, टोस्ट डट मेसेजलाई चाहिँ यहाँ लिएर आएर राखिदिउँ। ओके, ट्रान्जिसनहरू चाहिँ यहाँ नदिउँ, यस्तो गरौँ। यसलाई चाहिँ के गरौँ भन्दाखेरि पीमा चाहिँ टेक्स्टलाई के गरौँ यो राखौँ होइन, अनि फन्टलाई चाहिँ के गरौँ मिडियममा राखौँ है। यति गरेपछि हाम्रो डिभलाई के गरौँ अब बन्द गरौँ, डिभलाई पनि बन्द गरियो। यति गरेपछि हाम्रो लगभग लगभग काम धेरै सकियो है, धेरैभन्दा पनि लगभग काम सकियो। अब अलिअलि त्यो सिएसएस स्टाइलिङको कामहरू तपाईँले आफूले पनि गर्न सक्नुहुन्छ है। अब हामीले के गर्छौँ भन्दा यहाँ गएर त हामीले कल गरिसक्यौँ होइन, हामीले रन गर्छौँ यसलाई। ओके, यसलाई फेरि रन गरौँ, CLS npm run dev, अनि मैले यसलाई रन गर्छु। रन गरेर तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ। मैले यहाँ क्लिक गरेँ भने यहाँ तपाईँहरूको एउटा मेसेज बक्स आइसकेको छ है, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यसमा अलिकति अझै इरर आइरहेछ होइन, त्यहाँ हामीले यहाँ सानो एउटा इरर कतै छ, हामीले यहाँ हेर्नुहोस् त हो, यहाँ हामीले सो टोस्ट भन्ने जुन फङ्सन छ नि, सो टोस्ट फङ्सन, सेट टोस्टमा त ट्रु छ, ट्रु हुँदाखेरि हामीले म्यासेजलाई खाली पास गरेका छौँ। हेर्नुहोस् त, हो खाली प्यासेज गर्ने होइन है, हामीले चाहिँ यहाँ चाहिँ के गर्ने म्यासेजलाई नै पास गर्ने हो। म्यासेज हाम्रो जुन यहाँ टोस्टेड म्यासेजमा देखाउनु पर्ने छ त्यो चाहिँ यो हेल्पर फङ्सनको थ्रुबाट हामीले चाहिँ ट्रु हुँदाखेरि चाहिँ म्यासेज डिस्प्ले गर्ने हो। म्यासेज हामीले खाली राखेको छ, त्यही भएर डिस्प्ले नभएको। यो बेला खाली नराखौँ, यहाँ म्यासेजलाई पास गरिदियो र यसलाई मैले सेभ गर्छु। अनि त्यस पछाडि यहाँ आएर मैले क्लिक मीमा क्लिक गरेँ भने यहाँ चाहिँ तपाईँ देख्न सक्नुहुन्छ this is your toast notification भनेर तल आइसकेको छ। हेर्नुहोस् है त्यही। ओके, यो तल छ होइन, यसलाई माथि ल्याउनु पऱ्यो भने चाहिँ तपाईँले केही गर्नु पर्दैन, यो बटमलाई चाहिँ हामीले के गरिदिन सक्छौँ, टप भनेर गरिदिन सक्छौँ सिधा सिधा। क्लिक मी यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ है। अझै यसलाई अब चाहे अनुसारले चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। 5 राखिदिएँ मैले होइन, यो तपाईँहरूले चाहे अनुसारले यसलाई के गर्न सक्नुहुन्छ, चेन्ज गर्न सक्नुभयो। यहाँभन्दा नि अझै टपमा चाहिन्छ भने चाहिँ हामीले के गर्न सक्छौँ, टपलाई चाहिँ हामीले 2 अथवा 3 2मा राखिदिन सक्छौँ है त।
दुईमा राख्ने बित्तिकै क्लिकमा क्लिक गर्दाखेरि यो कहाँ पुग्यो? टपमा पुग्यो, ठिक छ। र यसरी चाहिँ तपाईँहरूले काम गर्न सक्नुहुन्छ। ठिक छ। यसरी यस्तै यस्तै अब रियाक्टको हामीले धेरै कुराहरू, एक्टिभिटिजहरू होइन, कम्पोनेन्ट बेस्ड एक्टिभिटिजहरू हामीले प्र्याक्टिस गर्दै जान्छौँ, सिक्दै पनि जान्छौँ। धन्यवाद।